नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म चिरञ्जीवी शाह। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्यकोष ढ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। गरिबको उठीबास नाम हो जनता आवास, हावा खायो सरकारी निर्णय, अब के गर्ने आश। फोहोर र लेउ खानेपानीको व्यापार, मौसमी अनुगमन किन यस्तो लाचार। र नारा हो गाउँ गाउँमा सिंहदरबार, ठगी र अनियमितता कसरी लाग्छ पार। सिंहदरबारको कुर्सीमा बस्ने, योजना बनाउने अनि झ्याली पिट्ने, यस्तै चल्छ हाम्रो मुलुकमा। गरिब निमुखालाई भाषणमा ठिक्क पारिन्छ, योजना सुनाइन्छ, तर काम गर्ने बेला तैचुप मैचुप। तराईका गरिब विपन्न जनताका लागि ल्याइएको जनता आवास कार्यक्रम पनि यस्तै भएको छ। नेता कुर्सीमा पुग्छन्, आश्वासन बाँड्छन्, जनता मक्ख पर्छन्। विडम्बना काममा सिनको नभाँच्ने। नाम जनता आवास, गरिबलाई राहत होइन उठीबास।
खाने गाँस छैन, ओत लाग्ने ठाउँ छैन अनि शरीर ढाक्ने कपडा पनि छैन। यस्तै यस्तै दुःखमा बाँच्नु पर्ने बाध्यतामा छन् रौतहटका जनता। सरकारले योजना ल्याउँछ, कार्यान्वयन भयो कि भएन, कहाँ पुग्यो कार्यक्रम पत्तै हुँदैन। त्यस्तै अलपत्र परेको छ एउटा कार्यक्रम, नाम भने तर जनताको भने उठीबास भएको छ।
बरसात के समय में कैसे रही, सीना के घारी न रही तो कुत्ता बिलाई के दासा बेरल, गहूं चाउर सीधा चावल सब भीज जाला।
सरकारले मध्य तराईका 3 जिल्लामा निकै तामझामका साथ जनता आवास कार्यक्रम सुरु गर्यो। अब त सरकारले घर बनाइदिने भयो, हामी पनि ओतमा बस्न पाउने भयौं भनेर आशमा बसेका जनता झन दुःख पाइरहेका छन्। सरकारले झुक्क्यायो, नेताले पनि झुक्क्याए। गरिबको दुःखमा साथ दिन्छु भनी भाषण गरेर मात्र पुग्दैन। नेताज्यू, यो दृश्य हेर्नुहोस् त।
घरमा कुकुरी।
तपाईका आश्वासन कसरी सेलाए, जनताले कति दुःख पाए। तपाईले काममा जोडबल गर्नुपर्ने होइन र सानो छाप्रोमा बसिरहेका सर्वसाधारणलाई उठीबास बनायो अनि किन अलपत्र पारियो, यसको हेक्का राख्नु पर्यो नि। गत आर्थिक वर्षमा पर्सा, बारा र रौतहटमा 3000 घर बनाउनु पर्ने, अहिलेसम्म एउटा घर पनि बनेको छैन। विपन्न तथा दलित परिवारलाई 330 वर्गफिट क्षेत्रफलमा 22 फिट लम्बाई, 15 फिट चौडाई र 13 फिट उचाइको 2 कोठे पक्की घर बनाइदिने सरकारी योजना कागजमै सीमित भयो। सरकारले घर बनाइदिने आकर्षक कार्यक्रम ल्याएपछि भएको झुपडी पनि भत्काएर खुसी भएका परिवार बिचल्लीमा परेका छन्।
पहिले हमर उहे पहिलके घर ठीक रहे सबसे। 1.5 साल हो गेल दाहर उहर सारा बाल बच्चे मरै छी। एगो मेघ आवेला तऽ सब बाले बच्चे भागे के शुरू कर।
2 लाख रुपया लगा के हम अपन घर बना रही ईटा के खपरा ऊपरी से चढ़ले रही। तब घर के हम तोड़ कहलक लोग तो हम तोड़ देली। आज तक ले हमर घर अब बनलक ना।
गत वर्षको बाढी जस्तै यो वर्षको बाढी कसरी बिताउने उनीहरू त्रसित बनेका छन्। 2073 सालमै निर्माण सुरु गरिएका घर अझै बनेका छैनन् भने 2074मा थप गरिएका आवासहरू बन्ने त झन कुरै भएन। विपन्न मुसहर, दुसात, धोबी, तत्मा, चमार, डोम, मुस्लिम तथा राउतहरूका लागि नयाँ कार्यक्रम ल्यायो, तर खै कहाँ पुग्यो सरकारलाई नै थाहा छैन। कतिपय भवन बने पनि जस्ता पाताको व्यवस्था नहुँदा पानीले भत्किन लागिसके। नयाँ नयाँ कार्यक्रम ल्याउने सरकारले बजेट पहिले नै छुट्याउनु पर्यो नि। भाषण र आकर्षक कार्यक्रम ल्याएर मात्र भएन सरकार, त्यसलाई पूर्णता दिन पनि अग्रसर हुनु पर्यो नि, परेन र?
खानेपानीको व्यापार निकै फस्टाएको छ। राजधानीमै खानेपानी छैन अनि फस्टाउने नै भयो व्यापार पनि। तर व्यापारका नाममा जनता ठग्न त पाइएन नि, पानीको नाममा फोहोर र लेउ बेच्न त पाइएन नि। अनुगमन गर्ने भनेर थुप्रै सरकारी अड्डा पनि छन्, कर्मचारीको तलब भत्ता पनि पचेकै छ। तर राजधानीमै यस्तो गैर कानुनी धन्दा चलिरहँदा किन रहनु त्यो?
सिंहदरबारदेखि संसदसम्म, शीतल निवासदेखि बालुवाटारसम्म अनि जनताको भान्सासम्म पुग्ने खानेपानी कस्तो छ फेरि हेर्नुहोस् एकपटक। हो, यस्तै लेउ र मापदण्ड विपरीत भरिएका जारको पानी पिउन बाध्य छन् राजधानी उपत्यकाका मानिस। जनता मात्र होइन, देश हाँक्नेहरूले पनि यही पानी पिइरहेका छन्। तर कसैलाई पत्तो छैन कसरी पानीको ढुवानी भइरहेको छ र हाम्रो घरसम्म आइपुगेको छ। यो दृश्यले राजधानीमै दर्जन बढी अनुगमन गर्ने निकाय हात बाँधेर बसेको प्रश्न देखिन्छ। मौसमी रूपमा अनुगमन गर्ने निकायलाई पनि सर्वसाधारणले अनुगमन गरिदिनु पर्यो भन्दै कार्यालय धाउनु पर्ने यो कस्तो बाध्यता? पानी अर्थात जीवन, पानी बिनाको जीवन कल्पनासम्म पनि गर्न सकिँदैन। राष्ट्रपतिदेखि प्रधानमन्त्री, मन्त्री र नेताको घरमा पुग्ने पानीमा लापरवाही हुँदा पनि कसैलाई पत्तो नहुने यो कस्तो विडम्बना। अझ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले त जेठ महिनाभर दोस्रो खाद्य स्वच्छता दिवस मनाइरहँदा विभागमै खानेपानीको उजुरीको गुनासो बोकेर पुग्नेहरूको संख्या पनि बढ्दो छ। बल्ल त्यसपछि मात्र विभाग तातियो। के अनुगमन गर्ने निकाय अर्कोले भनेपछि मात्र तातिनु पर्ने हो र? ललितपुरको गोदावरीमा रहेका एक दर्जन मध्ये 5वटा उद्योगमा अनुगमन गर्दा 4वटा त सिल नै गरियो, एकवटालाई चेतावनी दिइयो। वर्षौंदेखि पिइरहेको पानी कस्तो स्थानबाट ढुवानी भइरहेको यही दृश्यले बताइरहेको छ। व्यवसायीले सामान्य मापदण्ड समेत पूरा नगरी स्वास्थ्यमा खेलवाड गरिरहेको प्रश्न देखिन्छ। पानीको मुहान फोहोर, लेउ मुहान नजिकै रसाइरहेका शौचालय, फोहोर जारमा पानी वितरण, शुद्धिकरण नगरी नै बिक्री वितरण गरिरहेका जार पानी लगायत मन लाग्दो करतुत गरिरहेका छन् उद्योगले, तर अनुगमन गर्ने निकाय मौन बसिरहेका छन्।
उद्योगको जुन इन्फ्रास्ट्रक्चरदेखि लिएर प्रशोधन कक्षदेखि लिएर लिकेजका प्रब्लमहरू, कन्टामिनेसन हुने र जारको विभिन्न बाहिरका अन्य उद्योगका जारहरू प्रयोग गर्ने, जार कुचेको खत्तम भएका या बिग्रिएका जारहरू प्रयोग गर्ने, लेउ लागेका प्रयोग गर्ने, यी विभिन्न यावत प्रब्लमहरू देखेका छन्। धेरै जसो उद्योगहरूको हाल अवस्था हेर्दाखेरि नराम्रो नाजुक अवस्था देखिएको कारण
गफले मात्र हुन्छ र नेताज्यू, तपाईको घरमै कस्तो पानी आउँदो रहेछ? अनुगमन गर्नका लागि मात्र बनेका निकाय पनि किन मौन बसिरहेका छन्? स्वास्थ्यमा गरेको चरम लापरवाहीको जिम्मा कसले लिने अनि यो खेलवाडलाई त्यत्तिकै छोड्न मिल्छ र? अझै अरू खानेपानी उद्योग कसरी चलेका छन् हेर्नु पर्यो नि, परेन र?
नेताहरूले भाषण ठोके गाउँ गाउँमा सिंहदरबार, अब त विकासको लहर। घर घरमा जनप्रतिनिधि पुग्छन्, जनताका पिरमर्का बुझ्छन्, तर यी सबै कुरा बकवास भएका छन्। विकास निर्माणमा अनियमितता उस्तै छ, काम गर्ने पारा पुरानै छ। गाउँ गाउँमा सिंहदरबार होइन, नेताको दरबारमा सिंहदरबार पुगे जस्तो महोत्तरीको यो विकासे काम लौ हेर्नुहोस् त।
कमिसन र भ्रष्टाचार बिना काम नै सुरु नहुने व्यथिति मौलाइरहेको छ। सामान्य काम गर्न पनि भनसुन र नेताको घर दैलोमा धाउनु पर्ने अझै हटेको छैन। अझ गाजिँदै र झाँगिँदै गएका विषय सार्वजनिक भइरहेका छन्। यस्तै यस्तै एउटा उदाहरण महोत्तरीको नाला निर्माणमा भएको छ। घर र सडकको नाली बग्ने अन्डरग्राउन्ड ढल नाला बनाउँदा बालुवामा सिमेन्ट छर्केपछि काम नै गुणस्तरीय बन्न सकेन। नागरिक समाजको गुनासोपछि जलेश्वर नगरपालिका 2 का वडा अध्यक्ष वरुण कुमार दाहाल प्राविधिक सहित निर्माण स्थल पुगे। शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय धनुषाद्वारा सञ्चालित सघन शहरी विकास कार्यक्रम अन्तर्गत जलेश्वरमा निर्माण भइरहेको अन्डरग्राउन्ड नाला निर्माणमा बालुवामा सिमेन्ट थोरै राखेको पुष्टि भयो र काम रोकियो। सरकारको 82 करोड रुपियाँको लागतमा जलेश्वरको 15वटा सडकमा अन्डरग्राउन्ड ड्रेन नाला ढल नालाको काम भइरहेको छ। ठेकेदार कम्पनी रौशन कन्स्ट्रक्सन जनकपुरले निर्माणमा लापरवाही गरेपछि काम रोकिएको छ।
यसमा अनियमितता भएछ, यसलाई चाहिँ अहिले म काम रोकाउँछु र छानबिन भएपछि मात्रै सुचारू गर्ने।
खैरा चोकदेखि महेन्द्र चोकसम्म निर्माण गरेको अन्डरग्राउन्ड नाला निर्माण कार्य तोकिएको इस्टिमेट अनुसार भएन। नाला निर्माणको लागि ह्युम पाइप राख्नुभन्दा अगाडि 10 सेन्टिमिटर मोटो र 60 सेन्टिमिटर चौडा ग्राभेल राख्नुपर्ने हो, तर ठेकेदार कम्पनीले पुरानो पिच फुटाएर ग्राभेलको ठाउँमा सोही पिचको टुक्रा हालेर इस्टिमेटको विपरीत काम भएको छ।
हामी चाहिँ बारम्बार जनताबाट आएको गुनासो हामी कहाँ आइपुग्छन् र हामी इमिडिएट फिल्डमा पुगेर त्यसलाई चाहिँ माने गुनासोहरूलाई फर्स्याउने काम चाहिँ गरेका छौँ।
ढल र पानी बग्ने इन्डेकका लागि बनाइएको च्याम्बरमा कमर्सल इट्टा र सिमेन्ट प्रयोग भएका छन्। च्याम्बरमा दुई पाइपको मुख जोड्ने ठाउँमा रबर ग्यास किटको प्रयोग पनि गरिएको छैन। यो त एउटा उदाहरण मात्र हो। गाउँ गाउँमा भइरहेको विकास निर्माण कमिसन बिना काम नै हुँदैनन्। नेताको चाकटी गरे पुग्ने, काम राम्रो गर्नै नपर्ने, जता जाऊ कमिसन र कमर्सल सामग्रीको प्रयोग कहिलेसम्म? अब त सच्चिनु पर्यो नि ठेकेदारज्यू, कमिसन मात्र कति खाएको, काम पनि राम्रो गर्नु पर्यो नि, परेन र?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014017700मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमा। नमस्कार।